प्रस्तुत छ 2078 साल कार्तिक महिनाको 27 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शनिबारको दिनमा शनिदेवको कृपा रहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले सबैको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन नभुल्नुहोला। विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 27 गते शनिबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 नोभेम्बर महिनाको 13 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कसलाथवा नवमी तिथि आज बिहानको 9:39 सम्म, त्यस पछाडि दशमी। शतभिषा नक्षत्र आज रात्रिको 7:49 सम्म, त्यस पछाडि पूर्व भाद्रपदा। ध्रुवयोग आज बिहानको 10:38 सम्म, त्यस पछाडि व्यागत योग रहनेछ। कौलवकरण आज बिहानको 9:39 सम्म, त्यस पछाडि तैतिला। कुम्भ राशिमा चन्द्रमा, श्री सूर्य तुला राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा चर योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:24 सूर्यास्त बेलुकाको 5:11 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज कुष्माण्डा नवमी रहेको छ। सत्य युगादि अनि हेटौँडा कुष्माण्ड सरोवरमा मेला लाग्ने दिन रहेको छ। सको छ गुभने रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:07 देखि बिहानको 10:28 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:10 देखि अपराह्नको 2:31 सम्म रहनेछ। कालबेला बिहानको 6:25 देखि बिहानको 7:46 सम्म रहनेछ। यो समयमा कुनै पनि हजुरहरूले नयाँ कार्यको थालनी प्राय नगरेको राम्रो हुन्छ। दोषान्तिका लागि केही इमर्जेन्सी कतै यात्रामा निस्कनु पर्यो यो समयमा भने अथवा केही काम गर्नु पर्यो भने हजुरहरूले थोरै जल अथवा दाल खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:46 देखि बिहानको 9:07 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:27 देखि मध्याह्नको 12:10 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज कुम्भ राशिमा चन्द्रमा साथमा बृहस्पति पनि रहने देखिन्छ र गजकेसरी योग परिरहेको अवस्था छ। आजको दिनमा चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि नवम भावमा तुला राशिमा सूर्य, मङ्गल र बुध, चन्द्रमादेखि दशम भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 11औं भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि 12औं भावमा मकर राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आय वृद्धि गर्नका लागि आफू जागरुक हुन सक्ने दिन हो र आफूले खटे अनुरूप आफूलाई लाभ मिल्न सक्ने दिन पनि रहनेछ। आजको दिनमा सन्तान सुख प्राप्त गर्न सक्ने दिन अभिभावक वर्ग आदिका लागि हो, यानि कि सन्तति पक्ष आदिबाट आफूले खुसी महसुस गर्न सक्ने सम्भावना रहनेछ भने आज खानपान आदिका लागि पनि समय अनुकूल तपाईहरूका लागि रहन सक्ने दिन चाहिँ रहनेछ। हाँस खेल मनोरञ्जन आदिमा चाहिँ मन रमाउन खोज्छ आजको दिनमा र केही केही इच्छा आकांक्षाहरू पनि परिपूर्ति हुन सक्ने दिन तपाईहरूका लागि हो भने आजका दिनमा महिला हुनुहुन्छ भने पुरुष अथवा पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही सुख मिल्न सक्ने सम्भावना पनि रहनेछ। आज तरल पदार्थ आदिका कुनै पनि बन्द व्यापार आदिमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि केही न केही राम्रो हुन सक्ने सम्भावना रहन्छ, यानि कि पानी अथवा पानीसँग सम्बन्धित व्यवसाय आदिका लागि राम्रो प्रतिफल प्राप्त हुन सक्ने सम्भावना रहन्छ। तर आफूले खट्ने प्रयास चाहिँ गर्नुपर्छ, हेलचेक्र्याइँ भने गर्नु हुँदैन। आजको दिनमा तपाईहरूले चाहिँ बौद्धिक क्षेत्रबाट केही लाभ लिन सक्ने सम्भावना रहनेछ भने आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईँहरूका पनि केही न केही विचारहरू मिल्न सक्छ। सम्बन्ध खराब छ भने खराब सम्बन्धलाई नै सुधार गर्न अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि हो। खर्च वर्ष आदिमा नियन्त्रण गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। कल्पना र भावनामा आफू केन्द्रित हुन सक्ने दिन पनि हो तपाईहरूका लागि, तर बोलीको सही अर्थ लाग्न सक्छ। आज तपाईको कुराहरू बिक्न सक्ने सम्भावना चाहिँ रहनेछ। आज छर छिमेक आदिका अथवा घर परिवारका सदस्य आदिका केही सानातिना जिम्मेवारीहरू आफूलाई आइलाग्न सक्ने सम्भावना रहन्छ। समस्यालाई भने हल गर्न सक्नुहुनेछ। उमङ्गमा कमी हुने छैन। आज वैदेशिक क्षेत्रमा रहेर कामकाज आदिमा खट्ने व्यक्तिहरूका लागि तपाईहरूको दिन राम्रो मान्न सकिन्छ। विशेष तपाईहरूले आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ र पश्चिम दिशातिरबाट कामको थालनी गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। यसरी अगाडि बढ्दा हुन सक्ने बीचमा समस्याहरूबाट पनि बच्न चाहिँ सकिन्छ। र तपाईहरू गृहिणी वर्ग आदि हुने जनहरूले आजका दिनमा घरका कामधन्दा आदिमा व्यस्त रहनु परे तापनि घर परिवारका सदस्यहरूको सहयोग भने प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि पनि राम्रो नै मान्न सकिन्छ। तपाईहरू चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईहरूले चाहिँ कसै न कसैबाट केही नयाँ ज्ञान लिएर अगाडि बढ्नु राम्रो हुन्छ। समग्रमा हेर्ने हो भने आजको दिन तपाईहरूलाई राम्रो नै छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ आज पनि। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
तपाईहरूको राशि वृष हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूलाई घरायसी सुख मिल्न सक्ने सम्भावना रहनेछ। अगाडिको समयमा केही चिन्तामा तपाईहरू रुमल्लिनु भएको थियो भने त्यो चिन्ताहरू कमी भएर जान सक्ने दिन हो। आज घर परिवारका सदस्यहरूबाट पनि आफूले राम्रो साथ सहयोग चाहिँ प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ र विशेषतः धन मान बढ्न सक्ने दिन पनि तपाईहरूका लागि हो। आय आर्जन पनि तपाईहरूका लागि सामान्य बढ्न सक्ने दिन चाहिँ रहन्छ। त्यसका लागि आफूले केही मेहनत चाहिँ गर्नुपर्छ। सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। आज तपाईहरूले दोस्रो व्यक्तिलाई केही सहयोग गरेर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। तपाईहरूका अभिष्ट कार्यहरू सिद्धि हुन सक्ने दिन हो। दशम भावमा रहेको चन्द्रमाले सुखम भन्ने फल दिइरहेको अवस्था छ। आजको दिनमा आफ्ना कार्यक्षेत्रहरूमा आफू अगाडि बढ्दै गर्दा केही न केही सरलताको महसुस तपाईहरूलाई हुन सक्ने दिन पनि रहनेछ र विविध स्वास्थ्यसँग सम्बन्धित चिन्ताहरूमा आफू रुमल्लिराख्नु भएको थियो भने पनि आज तपाईहरूलाई केही राहत मिल्न सक्ने सम्भावना चाहिँ रहनेछ। र तपाईहरू चाहिँ राज्य पक्षसँग मिलेर काम गर्दै हुनुहुन्थ्यो अगाडिको समयमा भने आज पनि केही योजनाहरू बनाएर अगाडि बढ्न सक्नुहुन्छ। भोलिका दिनमा गएर तपाईहरूलाई लाभ मिल्न सक्छ। आज आर्थिक कारोबारहरू तपाईहरूले गर्दै हुनुहुन्छ, कोही आफ्ना नजिकका मित्रहरूसँग अथवा छरछिमेकी आदिसँग भने पनि तपाईहरूलाई केही राम्रो हुन सक्छ। आज विपरीत लिङ्गी आदिबाट पनि केही आवश्यक साथ र सहयोग मिल्न सक्ने दिन रहनेछ। अनि नयाँ ज्ञान प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि हो। पछाडि बसेर कुरा काट्ने शत्रुहरू आफै पराजित हुन सक्छन्। आजको दिनमा आफूले केही नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो चाहिँ स्तर अनुसार, आफ्नो क्षमता अनुसार आफू अगाडि बढ्न सक्ने दिन रहनेछ भने प्रेमी प्रेमिका आदिका लागि पनि उच्च सफलता मिल्न सक्ने दिन तपाईहरूका लागि हो। दाम्पत्य सुखमा पनि केही केही वृद्धि हुन सक्ने दिन चाहिँ रहेको छ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ र तपाईहरूले चाहिँ आजको दिनमा घिउ कलरको ज्यादा प्रयोग गर्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुन्छ। अरू दोस्रो व्यक्तिहरूलाई आकर्षित गर्न सक्नुहुनेछ। राशि अनुसार दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि विशेष आजको दिनमा राम्रो हुन्छ। कृषक वर्ग तपाईहरू हुनुहुन्छ, कृषि क्षेत्रमा खटिराख्नु भएको छ अथवा पशु चौपाया दौपाया आदिका क्षेत्रमा खट्दै हुनुहुन्छ भने पनि आजको दिन केही न केही राम्रो मान्न सकिन्छ। आज तपाईहरू चाहिँ ठेकेदार काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि सामान्य राम्रो नै दिन रहनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूका लागि पनि आजको दिन प्रयास साध्य रहनेछ। आफूले प्रयास गर्न भने छोड्नु हुँदैन। धैर्यवान बनेर नियम र अनुशासन आदिको पालना गर्दै मेहनत गरेमा कार्य सिद्धि हुन सक्ने दिन तपाईहरूका लागि पनि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। आजको दिनमा अभिभावक वर्ग आदिको आशीर्वाद लिएर तपाईहरू आफ्नो काममा अगाडि बढ्नुहोला, जस कारणले गर्दा कार्य सिद्धि पनि हुन सक्छ, आफूलाई पनि काम गर्न जोस बढ्न सक्छ। आज प्राविधिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि केही सरलता र सहजताको महसुस हुन सक्छ र कार्यक्षेत्रमा सफलता पनि मिल्न सक्छ। आज आत्मविश्वास तपाईहरूमा बढ्न सक्ने दिन पनि रहनेछ। आज विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित हुन सक्ने सम्भावना रहनेछ। श्रममूलक कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने आजको दिन नराम्रो होइन, तर घरिघरि मन विचलित चाहिँ हुन सक्छ। कहाँ जाउँ के गरौँ भन्ने तपाईहरूमा यो प्रकारको सोचहरू आउन सक्छ। थोरै दोधारेपनहरू उत्पन्न हुन सक्ला, तर तपाईहरूले यी दोधारेपनहरूलाई हटाएर अगाडि बढ्नुपर्छ। आज बन्ध व्यापार आदिका क्षेत्रमा पूर्ण नोक्सानी बेहोर्नुपर्छ भन्ने खालको दिन होइन। त्यसैले आज केही अवसर प्राप्तिका लागि पनि आफू अगाडि बढ्ने प्रयास जरुर गर्नुहोला, आफूलाई राम्रो हुनेछ। आज तपाईहरू आफ्नो चाहिँ घर गृहस्थबाट अलिकति टाढा रहेर काम गर्दै हुनुहुन्छ, तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले पनि आफूले गर्दै भन्दै आइरहेका कामहरूबाट खुसी भएको महसुस गर्नुहुनेछ भने घर परिवारका सदस्यहरूको याद आए तापनि आफूले आफ्ना कामहरूलाई समेट्न सकिन्छ र विशेष तपाईहरूलाई पनि बेलुकाको समयमा केही न केही सुखानुभूति हुन सक्ने दिन रहनेछ। आज प्रेमी प्रेमिका आदिका लागि पनि दिन राम्रो हो। आफ्नो प्रिय पात्रलाई आफ्नो आँखाको अगाडि देख्न पाइन्छ कि भन्ने खालको दिन हो, अथवा टाढा हुनुहुन्छ भने पनि मन प्रसन्न बनाएर वार्तालाप गर्न सक्ने दिन रहनेछ। समस्या छ पहिलेदेखि सम्बन्धमा भने सम्बन्धलाई सुधार गर्ने प्रयास गर्नु राम्रो हुन्छ। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि पनि केही न केही राम्रो हुन्छ। अशुभतामा कमी भएर जान्छ। पूर्व दिशातिरबाट आजको दिनमा कामको सुरुवात गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने अझ आफूलाई राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा अग्रसर भएर अगाडि बढ्ने व्यक्तिहरूका लागि, समाजसेवी आदिका लागि, परोपकारका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि आजको दिन नराम्रो छैन। खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्ने प्रयास गर्नुपर्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले उनीहरूका लागि पनि दिन राम्रो हो। गृहिणी वर्ग आदिका लागि पनि दिन राम्रो छ। कृषक वर्ग आदिलाई पनि दिन राम्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि तुला राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
तपाईहरूको राशि कर्कट हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूको मन विचलित हुन सक्ने सम्भावना रहन्छ। आज आफ्नो कामहरूप्रति ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। ज्यादा मेहनत र प्रयास गर्नुपर्ने दिन तपाईहरूका लागि हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था छ, तर पनि आत्तिनु पर्दैन। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक देखिएको छ, त्यसैले मेहनत भने गर्नुपर्छ।
आफूलाई राम्रो हुन्छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। व्यक्तिगत काममा अगाडि बढ्दै गर्दा सानातिना चुनौती र समस्याहरू झेल्नुपर्ने दिन चाहिँ रहेको छ। त्यसैले कसै न कसैको साथ र सहयोग लिएर आफ्नो काममा अगाडि बढ्नु राम्रो हुन्छ। आज आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व आफूले सम्हाल्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आफूसँग केही क्षमता छ भने, आफूसँग केही खुबी छ भने तपाईहरूलाई यो फल मिल्न सक्छ। आज धेरैले तपाईहरूका कामको तारिफ पनि गर्छन् भने उति नै तपाईहरूको शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। कीर्तिमानी काम गर्ने अवसर पनि मिल्न सक्छ, तर खुट्टा तान्नेहरू पनि बढ्न सक्छन्। त्यसमा विचार पुर्याएर अगाडि बढ्नुपर्छ। आजको दिनमा तपाईहरूले आँटेका, हाँकेका, ताकेका कामहरूमा अगाडि बढ्दै गर्दाखेरि जान्ने बुझ्नेको राय लिनु, अग्रज व्यक्तिको आशीर्वाद लिनु निकै नै राम्रो रहन्छ र महत्त्वपूर्ण पनि हुन्छ। गरेका कामबाट आफूलाई होइन अरूलाई फाइदा पुर्याउन सक्ने दिन तपाईहरूका लागि रहनेछ। घरिघरि स्वास्थ्य कमजोर भएको महसुस आजको दिनमा हुन सक्ला। त्यसैले खानपान आदिमा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुन्छ। काँचो कचिलो खाँदा अथवा चिल्लो चाप्लो खाँदा, चिसो आदि खाँदा विचार पुर्याउनु पर्ने दिन तपाईहरूका लागि रहनेछ। आजको दिनमा धेरै ठुला ठुला ऋण लिनु र धेरै ठुला ठुला ऋण दिनु पनि त्यति उत्तम नहोला। आज तपाईहरूले केही नयाँ कार्यको थालनी गर्नु राम्रो हुँदैन। बस्ने ठाउँमा आफू बचेर अगाडि बढ्नुपर्छ। विशेष आफूले ज्यादा खिन्न भने रहनु हुँदैन। आज मन प्रसन्न बनाउने तपाईहरूले उपाय गर्नुहोला। धार्मिक प्रवचन आदिद्वारा चाहिँ आफ्नो मन शान्त बनाउने प्रयास गर्नु राम्रो हुनेछ। घर परिवारका सदस्यहरूलाई आफूले सम्झाइ बुझाइ गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने अशुभतामा कमी भएर जान्छ र तपाईहरूमा केही न केही आँट हिम्मत पनि बढ्न सक्छ र सकारात्मक ऊर्जा हाबी हुन सक्छ। आज उत्तर दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। छात्र छात्राले कडा मेहनत गर्नुपर्ने दिन हो। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आज सतर्क भएर अगाडि बढ्नु राम्रो हुन्छ। सवारी साधन चलाउँदाखेरि पनि ज्यादा आफूले लापरवाही गर्ने काम नगर्नुहोला। आज नियम र अनुशासनको पालना गर्नै पर्छ। तपाईहरूले पूर्ण नराम्रो दिन होइन, हेलचक्राइ चाहिँ गर्नु हुँदैन। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज गर्नै पर्ने काममा अलिकति ज्यादा समय लाग्ला, यो अलग कुरा भयो, तर पनि आफूले मेहनत गरे अनुरूप आफूले लाभ लिन सक्ने दिन चाहिँ रहनेछ। आज धन धर्म र भाग्यमा हानि हुन्छ भन्ने खालको दिन होइन, तर आफूले हेलचक्राइ पनि गर्नु हुँदैन। आज नियम र अनुशासनको भने कडाइका साथमा आफूले पालना गरेर अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरूलाई शुभ समाचार प्राप्त हुन सक्ने दिन पनि रहनेछ भने आज छोटा मोटा यात्राको योजना बनाउन सक्ने दिन हो अनि तपाईहरूलाई सामान्य चाहिँ धन लाभ हुन सक्ने दिन पनि रहन्छ। आयमा वृद्धि गर्नका लागि आफूले चालेका कदमहरू सार्थक हुन सक्ने दिन चाहिँ रहनेछ। आज तपाईहरूले चाहिँ केही क्षीर पदार्थ यानि कि विशेष कुनै पनि तरल पदार्थ आदिका बन्द व्यापार आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना रहनेछ। स्वास्थ्यमा देखिएका समस्याहरू, सङ्कटहरू क्रमशः सुधार हुन थाल्छ भन्ने खालको दिन तपाईहरूका लागि हो। मौसमी गडबडले उत्पन्न भएका समस्याहरू हल हुन सक्छ, यसको मतलब। र तपाईहरूले चाहिँ आज घरेलु सासाना काम धन्दा आदिलाई पनि बेलैमा समापन गर्न सक्ने दिन चाहिँ रहनेछ। घरायसी समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। आज अनुकूल समय तपाईहरूका लागि रहेका कारणले गर्दा तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्षम बन्न सक्ने दिन रहनेछ। अनि विशेष तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरका काम धन्दा आदिमा खटिरहँदाखेरि चाहिँ अगाडिको समयमा केही समस्याहरू थियो भने आज तपाईहरूले ती समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। सन्तति आदिबाट पनि आफ्ना समस्या हलमा केही सहयोग पुग्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। र तपाईहरू प्रवास क्षेत्रमा बसेर काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि पनि केही न केही राम्रो हुन सक्ने दिन चाहिँ आजको दिन हो। अनि दम्पति बीचका समस्या आदिलाई पनि हल गर्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। प्रेमी प्रेमिका आदिका लागि आजको दिन राम्रो दिन मान्न सकिन्छ। विशेषतः तपाईहरुका पनि केही न केही बातचितमा उत्पन्न भएका समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। गुलाबी रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ आजको दिनमा। यो भए भने विभिन्न अशुभतामा कमी भएर जान्छ। अनि आजको दिनमा पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु राम्रो पनि हुनेछ। विशेष तपाईहरु चाहिँ कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि आजको दिन राम्रो दिन तपाईहरुका लागि रहनेछ। अनि साझेदारी कुनै पनि पेसा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरु पठन पाठन आदिका क्षेत्रमा चाहिँ लागि परिराख्नु भएको छ भने दिन राम्रो मान्न सकिन्छ। आज खेलकुद अथवा सञ्चार क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि धनुराशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुका शत्रुहरू परास्त हुन सक्ने दिन रहेको छ। कुनै पनि कामहरूमा आफू अगाडि बढ्दै गर्दाखेरि आज योजनाबद्ध तरिकाले अगाडि बढ्नुहोला। आफू विफल हुनुपर्छ भन्ने खालको दिन होइन, तर केही ज्यादा समय भने आफूले खट्नु पर्ला। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था चाहिँ छ। आर्थिक कारोबार आदि गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन सामान्य भए पनि राम्रो नै मान्न सकिन्छ। दाम्पत्य सम्बन्धमा सुमधुरताको प्राप्ति हुन सक्ने दिन हो। केही खटपट तपाईहरुको छ भने त्यसलाई सुधार जरुर गर्ने प्रयास गर्नुहोला, आफूलाई नै राम्रो हुन सक्छ। आज आफूले चाहिँ दिनको सुरुवातमा केही न केही आफू चाहिँ केही कुरामा दक्ष हुनुहुन्छ भने त्यस कुरामा चाहिँ घमण्ड बन्न सक्ने सम्भावना रहन्छ। रिस रागलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नु राम्रो हुन्छ। तर पनि दिन ढल्किँदै जाँदा सबै कुराहरू तपाईहरुबाट चाहिँ समस्याहरू हटेर जान सक्ने सम्भावना रहन्छ। अभिभावक वर्ग आदिले सन्तति आदिबाट बालबच्चा आदिबाट सुख सन्तोष प्राप्त गर्न सक्ने दिन हो। आफ्नो काममा उनीहरूबाट चाहिँ सहगाउ हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा आफूलाई चाहिँ केही घुम्न अथवा रमाउन मन लाग्ने पनि हुन सक्छ। आज आमाको सल्लाहले केही काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन सक्छ। छैटौं भावमा रहेको चन्द्रमाले मावली पक्षबाट पनि केही सहयोग लिन चाहनुहुन्छ भने, सहयोग माग्नुहुन्छ भने तपाईहरूले सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा बन्द, व्यापार, पेसा, व्यवसाय यी क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने दिन चाहिँ रहनेछ। अनि तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अथवा केही समस्यामा तपाईहरू परिराख्नु भएको छ भने ती समस्याहरूलाई हल गर्नका लागि आफू अगाडि बढ्ने प्रयास गर्नुहोला, समस्या हल हुन सक्छ। तपाईहरू प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ, काममा निरन्तर खटिराख्नु भएको छ भने आजको दिनमा तपाईहरूलाई पूर्ण नराम्रो चाहिँ दिन होइन। विशेष तपाईहरूले चाहिँ कुनै इमर्जेन्सी कामहरूमा बाहिर निस्कनु छ भने चाहिँ साथीभाइ आदिको सहयोग लिएर अगाडि बढ्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूलाई राम्रो हुनेछ र आकर्षण शक्ति पनि बढ्छ। यसरी अगाडि बढे दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर आफू अन्य दिशातिर चाहिँ काम गर्नुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन्छ आजको दिनमा। र प्रेमी प्रेमिकाका बीचमा भएका खटपट आदिलाई पनि सुधार गर्ने प्रयास गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। कृषक वर्ग आदिले पनि कृषि क्षेत्रलाई सुधार गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई पनि नराम्रो दिन छैन। अनि विशेषतः तपाईहरू चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि आफ्नो शिक्षालाई सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा लाभ लिन सक्ने दिन रहन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मकर राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तपाईहरूको राशि तुला हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तपाईहरूका लागि रहन सक्ने दिन रहेको छ। आज स्वास्थ्यका दृष्टिकोणले समेत दिन नराम्रो छैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले कर्म गरेर भाग्य बढाउन सक्ने दिन रहन्छ। आर्थिक लाभ हुन सक्ने दिन पनि रहन्छ। आर्थिक क्षेत्रलाई सुधार गर्ने प्रयास गर्नु आजको दिनमा निकै नै राम्रो हुन्छ र ऋण सापटी लेनदेन आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। अनुकूल समय छ, त्यसैले महत्त्वपूर्ण कामहरूमा अगाडि बढ्ने प्रयास गर्नुहोला। अल्छी भने आजको दिनमा पटक्कै गर्नु हुँदैन। अनि बिल्कुल नयाँ काम हो भने चाहिँ कोही जान्ने बुझ्ने आदिको राय लिएर सल्लाह लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। तर आफूले दैनिक गर्दै भन्दै आइरहेका काममा आफ्नै बुद्धिले आफू अगाडि बढ्नु राम्रो हुन्छ। आज प्रतिद्वन्दीहरूका माझमा समेत आफ्नो क्षमता प्रदर्शन गर्न तपाईहरू सक्षम बन्नुहुनेछ र उनीहरूले तपाईहरूका अगाडि नतमस्तक रहन सक्ने दिन पनि रहनेछ। आज साथीभाइ आदिले तपाईहरूलाई राम्रो साथ सहयोग दिन सक्ने दिन पनि हो। आज पारिवारिक समस्यालाई पनि हल गर्न तपाईहरू सक्षम बन्न सक्नुहुन्छ। घर परिवारका सदस्यहरूका इच्छा पूर्तिका लागि आफू अगाडि बढ्न सकिन्छ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ अथवा घरका काम धन्दा आदिमा खटिराख्नु भएको छ भने पनि दिन राम्रो मान्न सकिन्छ। जीवन सङ्गीसित रहेको वैचारिक मत भिन्नता आदिको समाप्ति हुन सक्छ र समाप्ति गर्ने प्रयास भने आफूले जरुर गरेर अगाडि बढ्नुपर्छ। तपाईहरू चाहिँ दूरदराज आदिका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, आफ्ना घर परिवारका सदस्यबाट अलिकति दूरमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने दिन नराम्रो छैन। तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूबाट लाभ मिल्नेछ। कुनै समस्यामा हुनुहुन्छ तपाईहरू भने समस्याहरू चाहिँ कसैलाई दर्शाउने सुनाउने प्रयास गर्नुहोला, आफूलाई राहत मिल्नेछ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने छात्र छात्रा आदिले घरमै बसेर भए पनि केही नयाँ ज्ञानहरू लिन सक्ने सम्भावना, केही खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। मानव निर्मित भौतिक सम्पत्ति लाभ हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने राजनीतिक क्षेत्रलाई पनि सुधार गर्न सक्ने दिन चाहिँ रहनेछ। कृषक वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने दिन हो। निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला आजको दिनमा। अनि पूर्व दिशातिरबाट कामको सुरुवात गरेर अन्य दिशातिर जुनसुकै दिशामा पनि आफूले काम गर्न सकिन्छ, यसरी अगाडि बढ्नुहोला। यो भयो भने आफूलाई अझ राम्रो हुन्छ। आजको दिनमा साथ र समर्थन दोस्रो व्यक्तिबाट प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पशुपालन आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि अनि पशुपालन व्यवसाय आदिमा चाहिँ तपाईहरू तल्लीन भएर अगाडि बढिराख्नु भएको छ भने तपाईहरूका लागि दिन राम्रो मान्न सकिन्छ। समय उत्तम हो, त्यसैले आफूले लाभ लिनका लागि अझ जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुन्छ। र कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि अथवा कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि आजको दिन उत्तम हो। तर अन्य व्यक्तिहरूले भने आज कार्यक्षेत्रहरूमा कहीँ न कहीँ बाधा व्यवधान र चुनौतीको महसुस गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ, तर आत्तिनु चाहिँ पर्दैन। अन्य ग्रहको प्रभाव भने सकारात्मक देखिएको छ। त्यसैले आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दाखेरि मातृपक्षको सहयोग लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आमाको स्वास्थ्यमा चाहिँ कहीँ तलमाथि पर्न जान्छ कि आजको दिनमा, अथवा उहाँहरूको चाहिँ स्वास्थ्यलाई सुधार गर्न आफू अगाडि बढ्नुपर्छ कि भन्ने खालको दिन पनि रहन्छ। त्यसमा तपाईहरू सजग हुनु राम्रो हुन्छ। दिनभरि गरेका कामहरूको चाहिँ बेलुकाको समयमा लेखाजोखा गर्न मन लाग्नेछ। आफूले कर्म गर्दै जाँदा जति गरे पनि आफूलाई लाभ नभएको महसुस आफूलाई हुन सक्छ। आफूले केही गर्न सकिएन भने जस्तो चाहिँ तपाईहरूलाई हुन सक्छ। आज बुद्धिको उपयोग गरेर अगाडि बढ्नुपर्छ। ज्यादा बलकै मात्रै उपयोगले चाहिँ आफू सफल हुन गाह्रो पर्छ। प्रायोगिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन चाहिँ मान्न सकिन्छ, तर पनि तपाईहरूमा पनि कहीँ न कहीँ चुनौतीहरू चाहिँ उत्पन्न हुन सक्ला। आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। त्यसैले पुराना कामकाज आदिलाई नै निरन्तरता दिनु चाहिँ राम्रो हुनेछ। छोराछोरी, इष्टमित्र आदिबाट सामान्य तपाईहरूलाई साथ र सहयोग मिले तापनि आफूमा भित्री असन्तुष्टिहरू भने रहिरहन सक्ने सम्भावना रहनेछ। आजको दिनमा आफूले धेरै बोल्नु पनि राम्रो हुँदैन। अरूका लागि राम्रो सोचेर आफू अगाडि बढिन्छ, तर अरूले भने नराम्रो देख्न सक्ने सम्भावना पनि रहनेछ। आज पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी आउँछ। विभिन्न समस्याहरूलाई हल गर्न सक्ने क्षमता तपाईहरूमा उत्पन्न हुन्छ। आकर्षण शक्ति पनि बढ्न सक्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि फेरि केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसैले यी उपायहरू गरेर अगाडि बढ्नु राम्रो हुन्छ। विद्यार्थी वर्गले आज आफ्ना विषयवस्तुभन्दा अन्य विषयवस्तुमा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना रहन्छ। त्यसैले आफूले आफ्नो मनलाई कन्ट्रोल गर्नुहोला। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि कडा मेहनत गरेको चाहिँ महसुस गर्न सक्ने दिन रहन्छ। पूर्ण नराम्रो दिन चाहिँ होइन, सतर्क भएर अगाडि बढे राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मीन राशि, इष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
तपाईहरूको राशि धनु हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज परिश्रम गरे अनुरूप, मेहनत गरे अनुरूप आफूले चाहिँ आम्दानी र प्रतिष्ठा प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। त्यसैले अस्थिरता र अधैर्यतालाई त्यागेर हिम्मतका साथमा आफू अगाडि बढ्ने प्रयास गर्नुहोला। केही न केही तपाईहरूमा आज चाहिँ आँट हिम्मत पनि बढ्न सक्छ स्वतः, तर तपाईहरूले चाहिँ आज यो आँट र हिम्मतलाई सही क्षेत्रमा लगाउनै पर्छ। आज सन्तति आदिबाट अभिभावक वर्ग आदिले सामान्य भए पनि सुखानुभूति गर्न सक्ने दिन चाहिँ रहनेछ। आज छर छिमेकी आदिसँग अथवा आफन्त आदिसँग टाढिँदै गएको सम्बन्धलाई सुधार गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन हो। आज तपाईहरूको बोली पनि मिठो हुन सक्ने दिन चाहिँ रहन्छ, तर तपाईहरूको व्यवहार भने रुखो हुन सक्छ। आजको दिनमा आफूमा घरिघरि रिस रागहरू बन्न सक्छ। यसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने विभिन्न समस्याहरूबाट आफू बच्न सकिन्छ। आज आफन्त नातागोता आदिका काममा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घर बाहिरबाट आवश्यक सहयोग तपाईहरूलाई मिल्न सक्ने दिन पनि रहनेछ। कुनै पनि कामहरूमा आफू अगाडि बढ्दै गर्दा मान्यजनको सुझावलाई आज शिरोधार्य गर्न सके तपाईहरूलाई राम्रो हुन्छ। आज उहाँहरूको वचनलाई उल्लङ्घन गर्ने काम चाहिँ नगरेकै राम्रो हुन्छ। र तपाईहरू चाहिँ प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, घर परिवारका सदस्यहरूको समस्यामा चाहिँ तपाईहरू चाहिँ मुसिराख्नु भएको थियो भने त्यहाँबाट मुक्त रहन सक्ने दिन हो। र तपाईहरूले चाहिँ आफूले कमाएका धन आदिलाई केही सञ्चित गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। धर्म कर्मप्रति तपाईहरूको आस्था प्रगाढ बन्न सक्ने दिन आजको दिन हो। न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्छ। कहीँ मुद्दा मामिला आदिमा आफू रुम्मलिनु भएको थियो भने त्यसबाट मुक्त रहन सक्ने दिन हो। त्यसका लागि आफूले प्रयास गर्नुहोला। आज तपाईहरूले चाहिँ विविध क्षेत्रहरूबाट लाभ लिने प्रयास गर्न सक्ने दिन पनि हो। अनि तपाईहरू चाहिँ घरायसी काममा खट्दै हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि राम्रो लाभ लिन सक्ने दिन चाहिँ रहनेछ। प्रेमी प्रेमिकाका बीचमा भएका समस्यालाई पनि हल गर्ने प्रयास गर्नु राम्रो हुन्छ। समस्या हल हुन सक्छ। आज निलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेषतः राम्रो हुन्छ र तपाईहरूमा चाहिँ आकर्षण शक्ति बन्न सक्छ। दोस्रो व्यक्तिलाई प्रभावित बनाएर आफ्नो काम बनाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। आज बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो हो। राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो छ। तपाईहरूले पश्चिम दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने दिन हो। नयाँ ज्ञान सिक्न सक्ने दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता आज भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफ्ना चाहनाहरू परिपूर्ति गर्न तपाईहरू सक्षम हुन सक्ने दिन हो। तर थोरै बोलेर आफू अगाडि बढ्नुपर्छ, थोरै बोलेर धेरै काम गर्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। आजका दिनमा प्रतीक्षित नतिजाले उत्साह तपाईहरूलाई जगाउन सक्ने दिन पनि रहनेछ। पहिलेदेखि केही समस्यामा हुनुहुन्थ्यो भने समस्याहरूलाई हल गर्न सक्ने दिन हो। पहिलेदेखि केही कामहरू चाहिँ अड्किरहेको छ, बनाउन चाहिँ तपाईहरूलाई समय चाहिँ मिलिरहेको थिएन भने आज केही समय मिल्न सक्ने सम्भावना पनि रहन्छ। आफू अगाडि बढिहाल्नु राम्रो हुन्छ। आज प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। प्रतिस्पर्धीहरूले नै आज हार खानेछन्। आज सहयोगीहरूले पनि राम्रो साथ तपाईहरूलाई दिन सक्ने दिन रहन्छ। अगाडिको समयमा एउटै कामलाई ज्यादा दोहोर्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्थाहरू थियो भने आज एकै पटकमा कामहरू बन्न सक्ने सम्भावना रहन्छ। तर आफूले अलिकति फुर्किनु पनि हुँदैन, अरूले चाहिँ आफूलाई हौस्याउन सक्छन्, त्यसमा विचार पुर्याएर अगाडि बढ्नुपर्छ। आज थोरै लाभ भए पनि ठूलो आफ्ना आवश्यकताहरू पूरा हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। टाढिएका मित्रहरू आजको दिनमा नजिक आउन सक्ने दिन रहन्छ। आत्मीय भाव तपाईहरूमा उत्पन्न हुन सक्ने सम्भावना रहनेछ। हाँके ताकेका काममा आफन्त आदिले पनि आफूलाई केही न केही हौसला प्रदान गर्न सक्छन्, साथ दिन सक्छन्, सद्भावना प्रदान गर्न सक्छन् भन्ने खालको नै दिन रहनेछ। आज तपाईहरू चाहिँ प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ, दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, घर परिवारका सदस्यहरूको चाहिँ यादमा आफू चाहिँ अलिकति ज्यादा रुमलिनु पर्ने अवस्थाहरू आउन सक्छ। तर पनि तपाईहरूले आफूले गरेका कामबाट केही न केही लाभ लिन सक्ने सम्भावना चाहिँ रहन्छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष पारिवारिक समस्याहरूलाई हल गर्नका लागि केही धन रुपैयाँ पैसाहरू खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कुटुम्ब आदिबाट आफूलाई चाहिँ केही राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा चुगलखोरी गर्नेहरूबाट चाहिँ केही बचेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहन्छ। आज घिउ कलरको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरूका अशुभतामा कमी भएर जान्छ र तपाईहरूलाई विशेष राम्रो हुन सक्छ। आज दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अन्य दिशातिर खट्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरूलाई विशेष राम्रो हुन्छ। धर्म कर्मप्रति केही आस्था रहन सक्छ। अचानक लाभको संकेत पनि देखिन्छ भने अचानक आजको दिनमा कहीँ धनहानि हुन सक्ने सम्भावना पनि रहन्छ। यसमा चाहिँ विचार पुर्याएर अगाडि बढ्नुपर्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्ने दिन रहन्छ। घरमै बसेर भए पनि केही नयाँ ज्ञान तपाईहरूले लिने प्रयास गर्नुहोला, खोजमा अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुन्छ, नआत्तिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले थालेका कामहरू समयमा सुसम्पन्न हुन सक्ने दिन रहन्छ, जस कारणले गर्दा अरू काम गर्नका लागि थप जोस जाँगरहरू तपाईहरूमा बढ्न सक्ने दिन पनि रहनेछ। तपाईको चुम्बकीय व्यक्तित्वले सबैको मन तान्न सक्ने दिन रहनेछ। आज तपाईहरूको आफ्नो राशिमा रहेको चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था हो।
घर परिवारका सदस्यहरूसँग जमघट हुन सक्ने, भेटघाट हुन सक्ने सम्भावना रहन्छ। विशिष्ट व्यक्तिहरूसँग हिमचिम बन्न सक्ने सम्भावनाहरू रहन्छ। धार्मिक कार्यहरूप्रति अभिरुचि बढ्न सक्ने सम्भावना रहन्छ भने सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने दिन हो। आज परोपकारका मार्गमा तपाईहरूको ध्यानाकर्षण बन्न सक्ने दिन पनि रहनेछ। स्वास्थ्यमा देखिएका समस्याहरू क्रमशः सुधार भएको महसुस तपाईहरूले गर्न सक्नुहुन्छ। यदि मौसमी गडबडीले उत्पन्न भएको समस्या हो भने, दीर्घकालिक समस्या हो भने त्यसलाई पनि केही सुधार गर्न भने केही उपाय गर्न सक्नुहुन्छ। आज बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ, तर तपाईहरूले अन्य दिनभन्दा अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन पनि रहेको छ। प्राविधिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने विशेष आफू सफल भएको महसुस गर्न सक्ने दिन हो। आत्मसन्तुष्टि पनि तपाईहरूलाई मिल्नेछ। आजको दिनमा सञ्चार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरू खेलकुद आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। आज साझेदारी, पेसा, व्यवसाय आदिमा लाग्ने व्यक्तिहरूले पनि लाभ लिन सक्छन्। साझेदारलाई केही खुसी तुल्याउन चाहिँ तपाईहरू सक्षम बन्नुहुनेछ। आज विपरीत लिङ्गीबाट पनि तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। विशेष प्रवास क्षेत्रमा बसेर काममा लागि पर्ने व्यक्तिहरूका लागि पनि दिन आज राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि केही न केही सुखको अनुभूति गर्न सक्ने दिन हो भने नजिकका मित्रहरूबाट पनि राम्रो लाभ तपाईहरूलाई हुन सक्छ। आजको दिन अझ राम्रो होस् भन्नका लागि र विभिन्न अशुभतामा चाहिँ कमी भएर जाओस्, आफूमा चाहिँ ऊर्जा बढोस्, सद्विचारमा आफू अगाडि बढ्न सकियोस् भन्नका लागि रातो रङ तपाईहरूले प्रयोग गरेर अगाडि बढ्नुहोला। रातो रङको कपडा आदिलाई प्रयोग गर्न सक्नुहुन्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। घर गृहस्थमा रहेर घरायसी काममा खट्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आर्थिक पक्ष केही राम्रो रहन सक्ला। आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि घरायसी काम धन्दा आदिमा खट्दै आफ्नो विद्यालाई सुधार गर्न सक्ने दिन चाहिँ रहनेछ। आज अभिभावक वर्गले सन्तति आदिबाट पनि सुखको अनुभूति गर्न सक्ने दिन हो। शुभ अङ्क 1 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
पाइसेस मीन राशि,
तपाईहरूको राशि मीन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा पुराना समस्याहरूको याद आउन सक्ने अथवा पुराना काम धन्दा आदिको याद आउन सक्ने अथवा पुराना साथीभाइ इष्टमित्र आदिको याद आउन सक्ने दिन तपाईहरूका लागि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ, तर अन्य ग्रहको प्रभाव भने सकारात्मक देखिएको छ। त्यसैले आत्तिहाल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। प्रयास गरेर अगाडि बढ्नुपर्छ। प्रयास गरेर अगाडि बढिन्छ, मेहनत गरिन्छ भने दीर्घकालिक फाइदा पुग्न सक्ने दिन तपाईहरूका लागि रहनेछ आफूले गरेको काम धन्दा आदिबाट। अनि आफ्नो विचारलाई तपाईहरूले सुधार गरेर अगाडि बढ्नुपर्छ। योजनाबद्ध तरिकाले आफूले काममा अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। तर आजको दिनमा खर्च वर्ष आदिमा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। आज तपाईहरूले चाहिँ कुनै पनि नयाँ कार्यको थालनी गर्नु त्यति उत्तम चाहिँ हुँदैन राशि अनुसार। अनि विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याउन आफूले सक्षम त बनिएला, तर घरिघरि उनीहरू पनि आफूबाट असन्तुष्ट रहन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसका लागि आफूले बाणीमा केही कन्ट्रोल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। आज नाम दाम आदिका लागि आफू अगाडि बढ्न सक्ने दिन हो। तपाईहरू सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ, परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ राम्रो नै दिन मान्न पनि सकिन्छ। आज रोकिएका कामहरूलाई सम्पादन गर्नका लागि पनि दिन राम्रो मान्न सकिन्छ। र 12औं भावमा रहेको चन्द्रमाले गर्दा अलिकति आफू जन्मेको ठाउँमा भन्दा अलिकति बाहिर तपाईहरू हुनुहुन्छ, कहीँ दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले विशेष लाभ लिन सक्ने सम्भावना रहन्छ अथवा आफूले गर्दै भन्दै आइरहेका कामहरूबाट खुसी मिल्न सक्छ। कहीँ समस्यामा तपाईहरू फसिराख्नु भएको छ भने पनि त्यो समस्याबाट बाहिर निस्कन सक्ने सम्भावना चाहिँ रहन्छ। तर तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने आजको दिनमा विशेष सतर्क भएर अगाडि बढ्नु राम्रो हुनेछ। सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ र आफूलाई राम्रो हुन सक्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि आजको दिनमा राम्रो हुनेछ। धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्ने धार्मिक व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। र तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आफ्नो विचारलाई शुद्धिकरण गरेर अगाडि बढ्नुपर्छ र मात्र तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि अनावश्यक दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ आजको दिनमा। कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन हो। विद्यार्थी वर्ग आदिले पनि आज कडा मेहनत गर्नुपर्ने दिन चाहिँ रहेको छ, आत्तिनु भने हुँदैन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म टीका पौडेल आजको दिनमा बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राम।